हेलो अनि नमस्ते हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ उमा बिके अफिसियल युट्युब च्यानल, त्यसै गरी धनमाया नेपाली युट्युब च्यानलमा। आज चाहिँ हामी थोरै अब भ्यालीभन्दा बाहिर त नै सुटिङमा एक काठमाडौँभित्र काभ्रेस्थलीको एउटा राम्रो गाउँमा आइपुगेका छौँ।
काभ्रेस्थल।
यहाँ चाहिँ हामी ईश्वर दाईको घरमा छौँ, जहाँ म्युजिक भिडियोदेखि लिएर सर्ट मुभीहरू त्यसै गरी राम्रो राम्रो गीतहरूको सुट हुने गर्दछ। आज चाहिँ हाम्रो टिकुली सिरियलको भाग 5 त भइसक्यो, 6 भागको सुटिङ छ। आज चाहिँ हजुरहरूले अलिक फरक पाउनुहुनेछ अबको भागमा चाहिँ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि यस्तो राम्रो गाउँमा आउँदाखेरि यस्तो छहराहरू रुख सुख देख्दाखेरि चाहिँ हामीलाई हजुरहरूलाई एउटा भिडियो बनाएर देखाऊँ जस्तै जस्तै लाग्यो कि। यो चाहिँ सहर जस्तो घर भए पनि यहाँनिर चाहिँ एकदमै गाउँको वातावरण छ कि। यहाँ चियाका रुखहरू, कागती, चुनी, आरु, बाँस सबै छ कि यहाँ।
भैँसीहरू होइन,
त्यही भएर देखाऊँ देखाऊँ जस्तो लाग्यो। अनि यो यस्तो माहौललाई हेर्दै अब हाम्रो धनमायाले एउटा एकल गीत गाउदिन अनुरोध गर्दछु।
के गीत गाउने हो है?
एउटा यस्तो वनपाखामा गाउने जस्तो गाउँ न नि।
हो,
हजुर।
ठिक छ, धन्यवाद बहिनी यो अवसरको लागि। के हो, रामपुर फाटेम गाउँ है लोकगीत गाउने भनेर भन्नुभएको छ।
ल।
अब त्यही भएर एउटा गाउँलाई सम्झिँदै, फाट त अब हाम्रो बागलुङमा खासै छैन, डाँडाकाँडा मात्रै छ, तर गीत चाहिँ एकदमै मनपर्छ, एकदमै सुपर हिट गीत हो नि त ऊ बेलामा क्यासेटको जमानामा चाहिँ, त्यही भएर धेरै मनपर्छ। गाउँछु, बहिनीले पनि छोपेर साथ दिनुहोस् है त।
ओके।
आहा आउँछ झल्को गीत गाउँदै डुलेको गाई चराउँदै वन पाखा भुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। Thank you.
वाह, यहाँ घरबेटी बुवा आउनुभएको थियो, बुवाले त यसरी हेर्नुभयो कि को रहेछ यो पातली पातली चुत्तीको परेको, स्वर पनि एकदम मसिनो भनेर है यस्तो गरेर हेरिरहनु भयो कि। अनि म त्यही भएर उता बुवालाई हेरिरहेको थिएँ, हाँसी पनि रहेको थिएँ।
म चाहिँ गीत गाइरहेँ, फेरि बुवालाई ध्यान दिएन, म फिल्डमा डुबिरहेको थिएँ।
एकदमै हो, कलाकारको मेन राम्रो विशेषता भनेको यही हो, एकदमै फिल्डमा डुब्न सक्नु नै पर्दछ। धन्यवाद दिदीलाई धेरै धेरै भन्न चाहन्छु।
धन्यवाद।
र आज चाहिँ हामी अब एकल गीत दिदीको भइसक्यो, एउटा छोटो दोहोरी गाउँछौँ अनि हजुरहरूसँग बिदा माग्नेछौँ। अब दोहोरी सुरु गरौँ हामी। कौन सा भाषा में गाना गाता है
हस्, आप बताओ।
बताओ न, कुछ एकदम फेमस गाना, चाहे पुरानो होस् या नयाँ।
नयाँ धुरु धुरी आउँछ।
हजुर। धुरु धुरु
रोइरहने
नि मायालाई रोइरहेछन्। ल
ल।
ल ल भन्छु है। हे हे है कस्तो यो भाका यस्तो भएर के भनौँ के भनौँ भयो कि माया छुटेको बन्ने हो।
कपाल उड्यो के दिदी?
हे आछु म त घरबारै छोडेर, घनिष्ठ त्यो सम्बन्धै तोडेर, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
बाबु नराखेको।
धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे रहेछ क्यारे तिम्रो दिल टुटेको,
कारण छुट्या हो म यता, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे माया मात्रै लगाउन रोछ, मन नदुखाऊ बेगर नजातको छ, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे उस्तै थियो दुवैको रातै थियो होइन, हे रातै थियो दुवैको रगत, तर पनि बुझ्दैन जगत, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे मायामा जात पर्छु बदङ्गा, खेलिन्छ यहाँ मान्छेको मनसँग, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे न्याउली जस्तै धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे पर्ने भए यस्तै नै रुनीमा, मान्छे नहुँ म अर्को जोनीमा, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे कुन ठाउँबाट यहाँसम्म आएकी हौ, के कारणले एक्लै भागी हौ, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे फुल झैँ जोबान जाँदैछ ओइलाई, साँचो माया पच्दैन कोही कोहीलाई, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे नरौ तिमी, अब फेरि अन्तिम गीत है।
ल।
हे नरौ तिमी म पनि रुँदैन, यो मायामा ज्यान फाल्नु हुँदैन, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे मन त रुन्छ गा, हे मन त रुन्छ गाउँदैछु नाचेछु, आमा रुन्छिन् भनेर बाँचेछु, सम्झना छ भन्देऊ।
सम्झना छ
धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
धुरु धुरु नभन्देऊ।
धुरु धुरु रोइरहने मायालाई
मायालाई रोइरहेछ नभन्देऊ।
रोइरहेछ नभन्देऊ।
Thank you.
धन्यवाद हजुरहरू सम्पूर्ण सबैजनालाई। हाम्रो दोहोरी पुरा सुन्नुभयो भने कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। हामी चाहिँ यसो माया छुटेका दुईटा अभागी अभागी के भन्छन् नि दिदी,
चेलीहरू
हामी चाहिँ फरक फरक गाउँको तर दुवैको माया छुटेर एक ठाउँ
जम्मा भएको
भेट भएको, दुवै अभागी चेली बनेर आफ्नो आफ्नो पीडा पोख्यौँ।
वेदना
हजुरहरूलाई यो दोहोरी कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने पनि, मन नपरे पनि यहाँहरूलाई सल्लाह सुझाव दिनुहुनेछ, हामी विश्वस्त छौँ। र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने आजैबाट सब्सक्राइब गरेर हाम्रो च्यानलमा आउने लाइभ दोहोरी भ्लग, सामान्य कुराकानीको भ्लग, सुटिङको भ्लग, सबैलाई हेरेर सधैँभरि हामीसँग साथमै रहन सक्नुहुनेछ भन्दै
बिदा हुन चाहन्छु।
बर्खा लागेको छ, सबैले आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।
नमस्कार।
नमस्ते सबैजनालाई। आज हामी चाहिँ तिज गीतको सुटिङमा छौँ अनि यहाँ सबैजनाहरू खाना खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। सुरु चाहिँ भइसकेको छैन, अब हुँदैछ। यता हाम्रो टिका दिदी,
होइन बाबु, पोलेको तेलले।
यता हाम्रो आज गीतको कोरियोग्राफर दाई शेखर घरती मगर दाई, यता हाम्रो आशा सोल्टिना, मान्छे कहिले पनि राता रोटी लिएर आउनुभयो। म अब सबलाई खिच्दै जान्छु है। खाइराख्नु भएको छ सबैजना। हाम्रो मानसिंह दाईको युट्युब च्यानलबाट आउने गीत हो यो। यता हाम्रो लक्ष्मी दिदी अनि सबैजना खाजा खाँदै हुनुहुन्छ। यता हाम्रो आजको मोडल हाम्रो नानी।
मैले चिनेको भरिमा यति यति आउनु भएको छैन, अरू त थाहा छैन।
खै त के हामीलाई खाजा? नमस्ते सन्चै म
त्यो भिडियो अफ भयो यहाँ।
साडी लाउन मलाई त आउँदैन भाइ।
को छ त्यहाँ खाने?
अहिले दिदीले खाइसकेर बनाइन्छ नि त, धनमायाले लाउँछ। हजुर के मलाई एउटा नभनेर खाइहालेको?
यताको बाँकी हो नि।
मैले खाएन।
ए।
दिदी, लक्ष्मी दिदी पनि खानु भएको छैन, सुन्तेली पनि।
14-15 जनालाई पुगेन।
हामीले चाहिँ खाजा खाइसक्यौँ अनि उहाँहरू चाहिँ आज नाच्ने सुटिङमा नाच्ने मानसिंह दाईको गीतको मोडलहरू हुनुहुन्छ। चित्रा पुन दिदी सुर्खेतबाट, त्यसै गरी हाम्रो टिका जैसी दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ आजको मोडल। अनि हाम्रो दिदीको छोरी अनि टिका पुन दिदीको छोरी पनि हो यो गीतमा नाच्ने। अनि यता मिना बुढाथोकी दिदी, केसरी दिदी, सविता परियार दिदी, रेखा पोखरेल, त्यसै गरी पूजा अनि हाम्रो दिदी सबैजनाले फोटो खिचिराख्नु भएको छ। कविता दिदी पनि हुनुहुन्छ त्यहीँ, रमाइलो भइरहेछ। अनि यता चाहिँ गीतको साउन्डमै बोलेको रहेछु कि म, त्यही भएर गीतको साउन्डलाई हटाउनु पऱ्यो, कपिराइट लाग्छ फेरि। यहाँ चाहिँ मैले अलिअलि गरेर हजुरहरूलाई सबै देखाउनु खोजेको छु नि त, सुटिङ सकिएसम्म खिच्छु भनेर, त्यसैले रमाइलो छ अहिलेसम्म। यता अझै मेकअप भइरह।
यहाँ चाहिँ अन्जु लक्ष्मी दिदीहरू हुनुहुन्छ।
यता धनमाया दिदी सुटिङ हुँदा हुँदा थकाइ लागेर उता सुति जानुभएको छ। यता मन्जु विक दिदी हुनुहुन्छ, करिश्मा दिदीहरू सबैजना हुनुहुन्थ्यो। यता टिकापुन दिदी हुनुहुन्छ अनि हाम्रो दिदी र टिकापुन दिदी नाच्दै हुनुहुन्छ। अब नाचिराख्नु भएको छ, नाचिराख्नु भएको। अब यो ओरिजिनल साउन्ड राखौँ भने कपिराइट लाग्छ, त्यही भएर मैले राखेन। एकदमै टिका सानो, त्यसै गरी टिका जैसी, टिका पुन, यो सुटिङमा 3वटा टिका दिदी हुनुहुन्थ्यो। अनि अब सुर्खेतीलाई त कसले सक्ने है, त्यही पनि टिका दिदी पनि सँगसँगै नाचिराख्नु भएको छ। टिका पुन दिदी चाहिँ देख्दा हल्का हल्का मोटो भए पनि एकदमै हलुको ज्यानसँग राम्रैसँग नाच्नुहुने रहेछ कि, मैले त यादै गरेको थिएन है। यस्तो राम्रो नाचिदिनु भयो, म त दङ परेँ कि हेरेर, यस्तो हलुको जिउसित के। अनि दिदीहरू नाचेको अब पक्कै पनि म्युजिकमा भएपछि कति राम्रो सुनिन्थ्यो होला, हजुरहरूलाई पनि हेर्न पनि राम्रो हुन्थ्यो होला। सरी, यो म्युजिक राखेपछि फेरि कपिराइट आइहाल्छ, त्यही भएर हामीले राखेनौँ। हजुरहरू सबैजनालाई आउँदै गरेको तिजको एकदमै धेरै शुभकामना दिन चाहन्छौँ र यो गीत अब चाँडै मानसिंह दाईको युट्युबमा आउनेछ, सबैजनाले हेर्नुहोला है त। फाइनली हाम्रो चाहिँ सुटिङ सकियो, खाना खाएर हाम्रो दिदीहरू यसरी बस्नु छ रिल्याक्स पारामा। सुटिङ सकिसकेको छ, अब चाहिँ हामी जान्छौँ। सबैलाई धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। मानसिंह खड्का दाईको युट्युब च्यानलबाट आउने गीतलाई माया गरिदिनु होला है।